सरकारी कार्यालयमा कार्यरत अस्थायी, करार, ज्यालादारी र ठेकेदार कर्मचारीहरूलाई नेपाल सरकारले न्यूनतम पारिश्रमिक तथा सेवा सुविधा तोके पनि अझै लागू हुन सकेको छैन। सरकारले पारिश्रमिक तथा सेवा सुविधामा फरक फरक मापदण्ड व्यवस्था गर्दा विभेद गरेको महसुस भएको कर्मचारीहरूको गुनासो छ। यस्ता कर्मचारीहरूको आवाज उठाउनका लागि अखिल नेपाल सरकारी अस्थायी, करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घले विभिन्न पहल कदमी चालिरहेको छ। कर्मचारी बीचको यस किसिमको विभेदकारी नीति तत्काल अन्त्य गरिनुपर्ने सङ्घकी अध्यक्ष बिमला आचार्य बताउनुहुन्छ।
अखिल नेपाल सरकारी अस्थायी करार ज्यालादारी कर्मचारी श्रमिक सङ्घ 2068 सालमा स्थापना गरेर यो सङ्गठन जबकि नेपाल सरकारले एक किसिमको मापदण्ड बनाउने र सेवा सुविधा दिने बेलामा जति पनि दिन मिल्ने भनेर एक किसिमको विभेदकारी नीतिहरू निर्माण गर्दै गर्दा यो सङ्गठन स्थापना गरेर हामीले सेवा सुविधा र नेपाल सरकारले तोकेको स्केल बराबर सेवा सुविधा दिनुपर्छ। र यो सङ्गठनमा कस्तो खालको सङ्गठन हो भन्नुहुन्छ भने नेपाल सरकारको सरकारी कार्यालयमा काम गर्ने चार प्रकारको कर्मचारी छौँ। अस्थायी, करार, ज्यालादारी र ठेकेदारी कर्मचारी छौँ। उहाँहरूलाई यो चारै वर्गको कर्मचारीहरू चारै किसिमको सेवा सुविधा दिएको छ। यो किसिमको कर्मचारीहरू यहाँ छौँ हामी र यो कर्मचारी विभेदकारी नीतिको अन्त्य हुनुपर्छ। नेपाल सरकारले कम्तीमा पनि यिनीहरूलाई केही सेवा सुविधाहरू दिनुपर्छ र कम्तीमा उहाँहरूको रोजगारको ग्यारेन्टी हुनुपर्छ र सामाजिक सुरक्षाका कुराहरू ल्याइरहेका छन्, ती कुराहरू पनि यसमा मापदण्ड अनुसारको राखिनुपर्छ भन्ने खालको चाहिँ यो अस्थायी कर्मचारीको एउटा यो सङ्गठनको उद्देश्य हो।
विगत 3 वर्षदेखि सङ्घले यस्ता कर्मचारीहरूको विषयमा विभिन्न मुद्दा उठाउँदा पनि सरकारले खासै सुनवाई गरेको छैन। निजी तथा अन्य क्षेत्रका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा समावेश गरिँदा सरकारी कार्यालयभित्रकै कर्मचारीहरू भने यस्तो सुविधाबाट वञ्चित गरिनु दुःखदायी विषय भएको अध्यक्ष आचार्यको भनाइ छ।
औद्योगिक कल कारखानामा काम गर्ने कर्मचारीहरूलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा उहाँहरूलाई चाहिँ भनौँ न तारन्तार चिठीहरू पत्राचार गरेर यो उसमा के अरे हाम्रो यो सूचीकृत गरा, श्रममा सूचीकृत गरा, सामाजिक सुरक्षा ऐन लागू गर भन्ने। तर आफ्नै घरमा चाहिँ रहेको अस्थायी प्रकृतिको सबै खाले कर्मचारीहरूलाई कम्तीमा यो सामाजिक सुरक्षा महँगी भत्ताका विषयहरू र सेवा सुविधा अन्य स्थायी कर्मचारीले पाउने सोसरको सेवा सुविधा दे भन्दै गर्दा उहाँहरू आफ्नो घर चाहिँ नसुधार्ने र अरूको घरलाई चाहिँ भन्नाले बाहिर औद्योगिक कल कारखानामा काम गर्ने कर्मचारीलाई चाहिँ यसलाई चाहिँ सेवा सुविधा दे भनेर गर्नु कतिको जिम्मेवारी छ उहाँहरूले सोच्ने कुरा भयो, उच्च पदस्थले सोच्ने कुरा भयो। कम्तीमा आफ्नो घर सपार्नु पर्यो नि त पहिला उहाँहरूले त। त्यही टेबल पुस्ने, त्यही स्टानी घुमाएर ससम्मान त्यो उच्च पदस्थ सचिवज्यूहरूलाई लगेर घर ससलामत छोडेर आउने कर्मचारीले आज सामाजिक सुरक्षामा लानु पर्दैन।
अखिल नेपाल सरकारी अस्थायी, करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घले सातै प्रदेशमा आफ्नो सङ्गठन विस्तार गरेर आफ्नो अधिकारका लागि आवाज उठाइरहेको छ। सरोकारित सबै निकायमा आफ्ना मागहरूबारे ध्यानाकर्षण गराइसकेको र ऐन संशोधन गर्दा आफ्ना माग सम्बोधन नभए देशव्यापी आन्दोलनमा उत्रने चेतावनी अध्यक्ष आचार्यको छ।
हामीले जिल्ला कमिटीदेखि सातैवटा प्रदेश कमिटीमा पनि हामीले गठन गरिसकेको र हामीले प्रत्येक त्यहाँको प्रमुख सचिव भनौँ मुख्यमन्त्रीदेखि प्रमुख सचिव र त्यहाँको सम्बन्धित सचिवज्यूहरू र मन्त्रीज्यूहरूलाई प्रत्येक हामीले भनौँ न हाम्रा माग मुद्दाहरू राखेर चाहिँ हामीले ध्यानाकर्षण पेश गराइसकेका छौँ। यो मैले यहाँबाट यो मेरो हाम्रो केन्द्रीय कार्यालयबाट मैले दावाका साथ पनि मैले बोल्छु र बोल्नुपर्ने बाध्य उहाँहरूले बनाउनु भएको छ। यदि हामीलाई अस्थायी कर्मचारीहरूलाई अवहेलना गरेर सङ्घीय ऐन आएछ भने हामीले सङ्घ सङ्गठन सहितको पदाधिकारीहरूको राजीनामा सहित हामी आन्दोलनमा जान बाध्य नेपाल सरकारले नै पार्नेछ।
सङ्घ स्थापना भएर आजको दिनसम्म आइपुग्दा विभिन्न सेवा सुविधाको व्यवस्था लागू गराउन सफल भए पनि संस्थाका केही सदस्यहरू नबुझेर भ्रम छर्न लागेको भन्दै अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घका महासचिव काशीराम श्रेष्ठ त्यस्ता भ्रममा नपर्न र सबै एकबद्ध भएर अघि बढ्न आग्रह गर्नुहुन्छ।
केही साथीहरूले चाहिँ अब केही स्वार्थ लिएर आएका हुन्छन्, आफ्नो स्वार्थ हुन्छ नि त, सबै चाहिँ नि यो समग्र चाहिँ नि यो वर्गको उत्थान गरौँ भन्ने पनि नहुन सक्छ। त्यस्ता केही एक दुईजना चाहिँ नि अहिले दायाँ बायाँ लाग्नु भएको छ। उहाँहरू दायाँ बायाँ लाग्दाखेरि खासै यो संस्थालाई असर पर्दैन। र आम म चाहिँ नि देशमा यो देशभरि जुन नेपाल सरकारका सरकारी कार्यालयहरूमा भएका जुन अस्थायी करार ज्यादारी कर्मचारीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यस्ता जो चाहिँ आफ्नो स्वार्थमा आएका व्यक्तिहरूले एउटा भ्रम फैलाउँछन् त्यो भ्रम पछाडि चाहिँ नलाग्नुहोस् भन्छु। किनभने हामीले सङ्घर्ष एकजुट भएर सङ्घर्ष गर्दै अगाडि गयौँ भनेदेखि अवश्य हामीले अन्य सेवा सुविधा पनि उपलब्ध गर्छौँ। हामीले राज्यलाई सेवा दिएको हो, राज्यलाई सेवा दिए बापत जुन स्थायी श्रेणीविहीन कर्मचारीले पाउने अस्थायी करार ज्यादारीमा काम गर्ने श्रेणीविहीन कर्मचारीले पनि पाउनुपर्छ र अन्य कर्मचारीले पनि त्यही खालको चाहिँ सेवा सुविधा राज्यले दिनुपर्छ।
कहिलेकाहीँ कार्यालयमा उच्च पदस्थहरूले अस्थायी करार तथा ज्यालादारी मजदुरहरूलाई तल्लो स्तरमा राखेर व्यवहार गर्ने गरेकोमा अहिले भने यस्तो व्यवहारमा परिवर्तन देखिन थालेको छ। अब त्यस्ता कर्मचारीलाई राज्यले उचित सेवा सुविधा प्रदान गर्नुपर्ने महासचिव श्रेष्ठ बताउनुहुन्छ।
जुन मैले जुन श्रेणीविहीन कर्मचारीको तर्फबाट दिने सेवा र स्थायी कर्मचारीले दिने सेवामा त केही खासै फरक छैन। अस्थायी र करारमा दिने अझ बढी हामीलाई लिएको छ। त्यति बेला चाहिँ मैले जनताको सेवा गरे हो, तपाईँको हैसियत यति नै रहेछ र यो बोल्नुभयो भन्ने हिसाब किताब नै मैले राख्ने हो। तर मैले जति सकिन्छ राज्य र जनताको लागि चाहिँ आफूले सकेको भरपुर समय दिनलाई मलाई चित्त दुखाइ चाहिँ हुँदैन। तर त्यो दिए बापत चाहिँ राज्यले हामीलाई उचित चाहिँ नि सेवा सुविधा प्रदान गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सरकारले सङ्घमा आबद्ध कर्मचारीहरूलाई कामदार मात्र नभएर जनताका सहयात्रीका रूपमा लिनुपर्छ भने जनतालाई प्रभावकारी ढङ्गमा सेवा प्रदान गर्न सबै कर्मचारी पनि लाग्नुपर्ने महासचिव श्रेष्ठको भनाइ छ। संस्थालाई स्वच्छ र पारदर्शी ढङ्गबाट अगाडि बढाउन अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घ निरन्तर लागिरहेको बताउँदै महासचिव श्रेष्ठ भ्रष्टाचार अन्त्य गर्दै जनतालाई सहज सेवा सुविधा दिन सबैको प्रयत्न हुनुपर्ने बताउनुहुन्छ।
एकदम पारदर्शी तरिकाले लानुपर्छ। हामीले भ्रष्टाचार भन्ने कुराहरूलाई अन्त्य गर्नुपर्छ, होइन। जनतालाई सेवा सुविधा दिने कुरामा चाहिँ नि तँ र म भन्नु हुँदैन। कुनै सरकार एउटा चेन्ज हुने बित्तिकै चाहिँ नि ऊ पक्षको र यो पक्ष त्यो पक्ष भन्नु हुँदैन। यो भनेको हाम्रो चाहिँ एकदम पिछडिएको चाहिँ नि सोच हो। त्यो सोच गर्नु, समस्या परेकालाई हल गरेर अगाडि लान चाहिँ तपाईँ हामी एक भएर अगाडि जानुपर्छ। सबै समग्र सबै एउटै हो भन्ने चाहिँ मेरो सोचाइ छ।
सरकारले आफ्नै मातहतमा कार्यरत कर्मचारीको आवाजलाई तत्काल सम्बोधन गर्नुपर्छ। पहिला आफ्नै घर दरिलो बनाएर मात्र अन्य क्षेत्रमा सुधार ल्याउन सकिन्छ। आफ्नै कर्मचारीहरूका जायज मागलाई सुनवाई गरेर सरकारी सेवालाई चुस्त दुरुस्त राख्न सक्नुपर्छ।